समय, तिम्रो प्रश्न झुल्केको बेला। ठेगाना, विक्षिप्त मुटुको एउटा कुना। विषय, प्रेम प्रमाणित गर्ने क्रममा। मेरी प्रिय, तिम्रो प्रश्नहरूको उत्तर दिने क्रममा यो चिठी लेखेको छु। तिम्रो पहिलो प्रश्न, तिमी मलाई कति माया गर्छौ? मेरी प्रिय, म तिमीलाई यति माया गर्छु जस्तो एक धनीले आफ्नो पैसालाई, नायिकाले आफ्नो पैसालाई, गरिबले आफ्नो खानालाई र बच्चाले दसैँको नयाँ नानालाई, हिउँदो चिसोमा जस्तो घामलाई र आमाले बनाएको त्यो मामलाई, घाइतेले निको हुने त्यो मलमलाई र कविले संसार कोर्ने त्यो कलमलाई गर्दछ। तिम्रो दोस्रो प्रश्न, मलाई भेट्दा कति खुसी हुन्छौ? मेरी प्रिय, तिम्रो भेटले मलाई खडेरीमा किसानले कालो बादल देखे जस्तो, सुखेको घाँटीले पानीको मुहान भेटे जस्तो, एउटा बाउले सबै जिम्मेवारी मेटे जस्तो, काठमाडौँको बसमा सिट पाए जस्तो र एक विद्यार्थीलाई दसैँ बिदा आए जस्तो खुसी दिन्छ। तिम्रो तेस्रो प्रश्न, तिम्रो जीवनमा मेरो महत्त्व के छ? मेरी प्रिय, मेरो जीवनमा तिम्रो महत्त्व एक युद्धको लडाकुको अन्तिम गोली जस्तो, गल्ती गरेका छोरालाई बाउको मिठो बोली जस्तो, जिम्मेवार छोरालाई जागिरको नगद जस्तो र दुर्घटना परेको मान्छेलाई 2 पाउन्ड रगत जस्तो, लक्ष्य बोकेका व्यक्तिलाई एउटा सानो मौका जस्तो र हार्न लागेको खेलमा त्यो अन्तिम चौका जस्तो, टन्टलापुर घाममा शीतल छाया जस्तो र आमाको त्यो चरम माया जस्तो छ। तिम्रो चौथो प्रश्न, मलाई कति विश्वास गर्छौ? मेरी प्रिय, म तिमीलाई यति विश्वास गर्छु जस्तै एक प्रशिक्षकले आफ्नो टोलीलाई, एक सन्तानले आमाको त्यो बोलीलाई, एक विद्वानले आफ्नो ज्ञानलाई र एक खेलाडीले आफ्नो त्यो ज्यानलाई, एक पत्नीले आफ्नो श्रीमानलाई र एक सर्वसाधारणले ढुङ्गाको त्यो भगवानलाई गर्दछ। तिम्रो अन्तिम प्रश्न, मलाई कहिलेसम्म साथ दिन्छौ? मेरी प्रेममा तिमीलाई तबसम्म साथ दिन्छु जबसम्म एक छायाले मान्छेलाई, चन्द्रमाले रातलाई, पीरले शिरलाई, आँखाले आँसुलाई र बरले पिपललाई दिनेछ। तिम्रो तर्फबाट कुन्नी के होला, तर म भने तिम्रो त्यो आँसुलाई मनमा थुनी जुनी जुनी तिम्रै सपना बुनी बिताउन तयार छु। मसँग भएको उत्तर यति मात्र हो। यी सबैलाई समावेश गरेर म यति मात्र भन्न चाहन्छु, I love you.